रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले धमाधम आफ्ना पार्टीका मुख्य भूमिकामा रहेका पदाधिकारीहरूलाई कारबाही गर्न थालेको छ। सुरुमा जनताको गुनासो सहितको प्रतिवेदन बुझाउँदा रास्वपाका महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको थियो। त्यस्तै अहिले सुदूरपश्चिम प्रदेशका महामन्त्री पारस बाहुनलाई पनि पार्टीले बर्खास्त गरेको छ। यसलाई हेर्दा रास्वपामा अहिले बर्खास्त गर्नेको लहर चलेको भन्दा फरक नपर्ला। पार्टीको हितका लागि जनताको आवाज बैठकमा उठाउँदा विभिन्न बहाना गरेर स्पष्टीकरण सोध्ने र चित्त बुझ्दो स्पष्टीकरण नभएको भन्दै पार्टीबाट बर्खास्त गर्ने गरिएको रास्वपाका एक सदस्यले बताएका छन्। रास्वपा अहिले मिसन 84को दौरानमा रहेको छ। जनताले गरेको रास्वपामाथिको प्रश्नलाई बैठकमा उठाउँदा पार्टीबाट नै बर्खास्त गर्ने अचम्मको कुरा रहेको निलम्बित रास्वपाका महामन्त्री मुकुल ढकालको भनाइ छ। त्यति मात्र होइन, रास्वपाका सभापति रवि लामिछानेले आफ्नो बारेमा केही नकारात्मक कुराहरू बाहिर आयो भने त्यसलाई लुकाउन विभिन्न प्रोपगान्डाहरू अपनाएर त्यसलाई ढाकछोप गर्ने र आफूलाई केही पनि थाहा छैन भन्दै जवाफ दिने गरेको ढकालको दावी छ। पहिले पदबाट बर्खास्त गरेर स्पष्टीकरण सोध्ने अनि चित्त नबुझेको भन्दै पार्टीको सदस्य समेत नरहने गरी हटाउने प्रवृत्तिले रास्वपालाई राजनीतिको ओह्रालोतर्फ धकेलिरहेको विश्लेषकहरूको बुझाइ छ। अहिले सुदूरपश्चिमका महामन्त्री बाहुनलाई पनि पार्टीको हित विपरीत काम गरेको भन्दै पार्टीबाट बर्खास्त गरिएको छ। बर्खास्त भएका बाहुनलाई सुरुमा स्पष्टीकरण सोधिएको र स्पष्टीकरणमा बाहुनले दिएको जवाब सन्तोषजनक नरहेको भन्दै पार्टीको धारा र उपधारा बमोजिम कारबाही गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय महामन्त्री मुकुल ढकाल बर्खास्त भए लगत्तै सो पार्टीका सुदूरपश्चिम महामन्त्री पारस बाहुनलाई पनि बर्खास्त गरिएको हो। रास्वपा सुदूरपश्चिम कार्य समितिका सभापति प्रकाश विष्टले एक विज्ञप्तिमा जारी नै गर्दै बाहुन पदमुक्त भएको जानकारी गराएका छन्। उनलाई बिहिबार पदमुक्त गरिएको हो। बाहुनले नेतृत्वलाई असफल बनाउन भूमिका खेलेको भन्दै पदमुक्त गरिएको सभापति विष्टले बताएका छन्। यहाँले पछिल्लो समयमा संगठन र नेतृत्वलाई असहज असफल बनाउने विविध क्रियाकलापहरू गर्नुभएको हुँदा सोबारे स्पष्टीकरण सोधिएकोमा उक्त स्पष्टीकरण पत्रको जवाफ सन्तोषजनक नभएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079को धारा 30को उपधारा 1को ग र दोस्रो संशोधन विधानको भाग 7 धारा 28 उपधारा 1को ट बमोजिम यहाँलाई आजको मिति 2081 5 महिना 13 गते बिहिबारका दिनदेखि प्रदेश महामन्त्री पदको जिम्मेवारीबाट मुक्त गरिएको बेहोरा जानकारी गराउँदछु, विज्ञप्तिमा लेखिएको छ। कारबाही गर्नुअघि प्रदेश समितिले 21 बुँदे कारण देखाउँदै 72 घण्टे स्पष्टीकरण सोधेको थियो। महामन्त्री बाहुनले पनि भदौ 11 गते नै 21 बुँदे जवाब फर्काएका थिए। विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलाली, मिति 2081 5 महिना 13 गते, पत्र संख्या 8182। श्री पारस बाहुनज्यू, सुदूरपश्चिम प्रदेश धनगढी कैलाली, विषय जिम्मेवारबाट मुक्त गरिएको बारे। उपरोक्त सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079को धारा 29 अनुसार 2080 9 महिना 13 गते प्रदेश सभापतिले तपाईलाई प्रदेश महामन्त्री पदमा नियुक्ति दिइएको थियो। तर यहाँले पछिल्लो समयमा संगठन र नेतृत्वलाई असहज असफल बनाउने विविध क्रियाकलापहरू गर्नुभएको हुँदा सोबारे स्पष्टीकरण सोधिएकोमा उक्त स्पष्टीकरण पत्रको जवाब सन्तोषजनक नभएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079को धारा 30 उपधारा 1को ग र दोस्रो संशोधन विधानको भाग 7 धारा 28 उपधारा 1को ट बमोजिम यहाँलाई आजको मिति 2081 5 महिना 13 गते बिहिबारका दिनदेखि प्रदेश महामन्त्री पदको जिम्मेवारीबाट मुक्त गरिएको बेहोरा जानकारी गराउँदछु। श्री का वा महामन्त्रीज्यू, रास्वपा केन्द्रीय कार्यालय बालाजु काठमाडौँ, श्री प्रमुखज्यू, रास्वपा केन्द्रीय संगठन विभाग बालाजु काठमाडौँ, ई प्रकाश विष्ट, प्रदेश सभापति।